जानु जानु जानु, जहाँबाट आउनुभएको थियो त्यसैको घर जानु, घर बस्न पर्दैन, जानु जानु, भोलि जानु।
ए बेला फेरि जोइटिङ्ग्रे देखि यार।
होइन, बिहानै बिहानै शङ्ख बजाएर नि उहाँ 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 गरेर कहाँ हिँडिरहेको छ फेरि?
अस्ति एनपिएल हेर्न काठमाडौँ गएको थिएँ कि। सुदूरपश्चिमले नि हार्यो, बुढीले नि घरबाट निकालिदियो यार।
होइन, त अहिले भर्खरै बिहान घर आएको होइन काठमाडौँबाट, अनि तँलाई किन भाउजूले घरबाट निकाल्नु भयो फेरि?
यही बेला काठमाडौँ गएको बेला ओठमा घाउ हुनुपर्ने, कुन चाहिँ केटीसँग थुत्नु जोडिस्, ओठमा कसरी घाउ भयो, त्यही केटीसँग जा भनेर घरबाट निकालिदिए।
त झोले गतिलो कहाँ होस् र, त काठमाडौँ गएर त एलओडी छिराएको थिइस् होइन, क्लब स्लब, पक्कै पनि त्यहाँ कोही केटीसँग थुतुनो जोडिस् होला र त यो घाउ भयो नि। त पनि गतिलो त कहाँ होस् र झोले, एक नम्बरको केटी चरो होस् त झोले, म तँलाई चिन्दिनँ र, त एक नम्बरको बोका होस् कि झोले। ठिकै गर्नुभएछ भाउजूले, तँलाई त यहाँ घरबाट मात्रै, तँलाई त टोलबाटै निकाल्नु पर्ने मान्छे होस् त।
तँ जोइटिङ्ग्रेलाई हाने भक्कलको ढलाइन्छ नि थाहा हुन्छ। यहाँ भएको घाउमा नुन छर्किने काम नगर है त, विचार गर।
तँलाई दिन्छु अहिले बोका झोले।
थुतुनी जोडेको भयो भने त्यसको घर जानुहुन्थ्यो, थुतुनी जोडे हात कसको घर जाने होला, यस्तो जाडो भयो यार। यो सब त्यो ह्यारीको जुठो खाएर हो। ओ ह्यारी, तेरो जुठो खाएर मेरो यहाँ रोडमा घाउ भएको छ, यसको क्षतिपूर्ति तैँले चिन्छस्, बुझिस्? कहाँ जाने होला यस्तो जाडो भयो यार। ओहो।